Action to point अर्घाखाँची डटकमबाट हामीहरू त्यही स्वास्थ्य चौकीमा पुगेर केही केस देख्यौँ। वडा अध्यक्षलाई पनि यही प्रश्न सोध्यौँ हामीले, किन तपाईँको स्वास्थ्य कर्मीहरूले डाक्टर बिरामीलाई उपचार नगर्ने नै हो? यदि हो भने स्वास्थ्य चौकी बन्द गरौँ, यदि गर्ने नै हो भने आफू सचेत रहँदै उहाँहरूलाई पनि गरौँ, होइन भने वर्दीको बदनाम गरेर राष्ट्रको तलब खाएर परैबाट बिरामीलाई तर्साउने काम डाक्टरबाट पनि हुनु हुँदैन। पाणिनी गाँउपालिका वार्ड नम्बर 1 मा स्वास्थ्यको अवस्था हेर्दै गर्दा थोरै नाजुक छ भन्ने कुरा देखियो। त्यो कसरी देखियो भन्दा ठ्याक्क म पाणिनी गाउँपालिकामा प्रवेश गर्दै गर्दा वडा अध्यक्षलाई फोन आइसके पछाडि फलानालाई उपचार भएन भन्ने कुरा आउने आयो र तत्काल त्यसै स्वास्थ्य चौकीका इन्चार्जलाई फोन वडा अध्यक्ष आफै हान्नुभयो र वडा अध्यक्षको सामु स्वास्थ्य चौकी प्रमुखले म तत्काल निर्देशन गर्छु भन्ने कुरा प्रत्यक्ष हामीले पनि सुन्यौँ र हामी स्वास्थ्य चौकीमा पुगेका थियौँ र त्यहाँको एउटा रिपोर्ट पनि लियौँ। यो स्वास्थ्यको अवस्था कस्तो छ?
स्वास्थ्यको अवस्था थोरै केही समस्याहरू छन्। हुन त उहाँहरू पनि सुरक्षित हुनुहुन्न, त्यो कारणले गर्दाखेरि खिड्कीबाटै झ्यालबाट औषधिहरू दिइराख्नु भएको छ। तर यहाँ सबै जनताहरूमा कस्तो फरम भयो भन्दाखेरि यसरी हामी के भएछौँ र हामीलाई यसरी नछोइने नदिने, हाम्रो चेकअप नहुने भन्ने कुराहरू यिनै गुनासाहरू आएका छन्।
हजुरहरू यहीँको व्यक्ति हो, के छ उपचार गर्न आउनुभएको?
हजुर, हामी हजुर।
के छ उपचार भइरहेको भित्र?
हजुर, भइरहेको छ।
भइरहेको छ। तपाईँको यो हात चाहिँ के भएको, काट्यो?
काटेको हँसाले।
के छ चेक गराउनु भयो?
उहाँले हेर्नु भएन, औषधि दिन्छौँ घर गएर लाउनुहोस् आफै बस्छ भन्नुहुन्थ्यो।
भनेपछि डाक्टर साहब भित्र हुनुहुन्छ। नमस्कार डाक्टर साहब, बाहिर आउनु मिल्छ? यो बिरामीहरू आउने डाक्टरहरूले औषधि बिरामीलाई पनि नछुने, परैबाट चाहिँ औषधि फालिदिने भन्ने एउटा गुनासो आएको छ नि सर, यो के हो?
हामी त्यो गर्दैनौँ सर। हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब के छ भन्दा अत्यावश्यक सेवाभन्दा अरू बिरामीहरू चाहिँ भित्र नल्याउने भन्ने चाहिँ निर्णय भएको कारणले गर्दाखेरि हामी चाहिँ बिरामीलाई चाहिँ के छ समस्या, के समस्या लिएर आउनु भएको छ र त्यो समस्याको औषधि चाहिँ हामीले चाहिँ उहाँलाई देखिएका लक्षण अनुसारको औषधि चाहिँ उहाँको हातमा अथवा चाहिँ झ्यालको उसमा चाहिँ राखेर हात थाप्न लगाएर उहाँलाई हातमा चाहिँ दिइहाल्छौँ।
भनेपछि नर्मल अब पहिचानमा आएको छ। एउटा गुनासो आएको थियो अगाडि मात्र वडा अध्यक्षसँग भेट्दै गर्दा एकजना व्यक्तिको फोन आयो र एकजना व्यक्ति हेपोमा आइसके पछाडि हात काटेर आएको, उपचार भएन भन्ने जस्तो गुनासो अपवाद हुनसक्छ, त्यही बिरामी नै उहाँ आएको बिमारी नै हुनुपर्छ। के हो यो वास्तवमा? तपाईँहरूले बिरामीलाई नछुने भन्ने माथिको स्वास्थ्यकै सर्कुलेसन हो कि अथवा तपाईँहरू आफू सेक्योर रहनलाई गर्नुपर्छ भन्ने हो कि अथवा त्यो कन्डिसन के हो सर?
अब यस्तो छ त्यो होइन, त्यो विषयमा के छ भन्दाखेरि अब बिरामीलाई पनि हामीले चाहिँ अब जनचेतना दिएकै छौँ।
हजुर,
बाहिर हिँड्दाखेरि चाहिँ तपाईँहरू यदि सकेसम्म चाहिँ घरमै बस्नुहोस्, समस्या
नै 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 डाक्टर साहब, म ठ्याक्कै मैले फ्ल्याट प्रश्न सोधेँ। यो डाक्टर उहाँहरूले हात काटेर आउनुभयो, जस्तै उहाँलाई रुवा लागेन, खोकी लागेन, ज्वरो आएन अथवा होइन, तर हात काटेर आउनुभयो अथवा खुट्टो काटेर आउनुभयो अथवा एउटा बाइकमा दुर्घटना पऱ्यो, तत्काल गरेर त्यसलाई रेस्क्यु गर्नलाई तपाईँले त्यसलाई छुने कि नछुने?
छुने, त्यो त किन नछुने, अत्यावश्यक इमर्जेन्सी छ, रगत हलहल्दै बगेर आएको छ भने चाहिँ हामीले चाहिँ उहाँलाई उपचार गर्दैनौँ भन्दैनौँ, हामी गर्छौँ।
त्यो त इमर्जेन्सीमा पऱ्यो। हजुर हजुर, त नर्मली
तर के छ भन्दा नर्मल्ली सामान्य खालको बिरामी के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ हामीले नहेर्ने, भित्र नल्याउने भनेर हाम्रो लागि भनेको भन्दा पनि उहाँहरूको लागि, किन भन्दा हस्पिटल चाहिँ बढी इन्फेक्सन हुने ठाउँ हो जहाँ चाहिँ तपाईँको अनेकौँ बिरामीहरू आएका हुन्छन्, जसको कारणले गर्दाखेरि उहाँ मात्रै होइन, हस्पिटलमा उहाँ आइसकेपछि घर जानुहुन्छ, घर गइसकेपछि यहाँबाट लिएर गएको ब्याक्टेरिया भाइरसहरू उहाँहरूले आफ्नो परिवारमा पनि सार्नुहुन्छ।
राइट। हजुर हजुर,
त्यो कारणले गर्दाखेरि
होइन डाक्टर साहब, तपाईँको भनाइलाई एकदम म सम्मान गर्छु। यो तपाईँको मात्रै नभनेर अन्तर्राष्ट्रिय रूपमै विश्व स्वास्थ्य सङ्गठनले पनि यही नै भनेको छ, किनकि हस्पिटल भनेको बिमारको घर हो। किनकि यहाँ आइसके पछाडि बिमार नभएको भए पनि थपिने सङ्ख्या यस कोरोनासँग विशेष जो छ, अरू बिमार पनि हुनसक्छ।
छ छ छ
तर यहाँनिर चाहिँ के समस्या थोरै देखियो भन्दा यो यिन तिनवटासँग सम्बन्धित रहेको र सामान्य हातमा हात खोलेर चाहिँ पिप निकाल्नका लागि चाहिँ हस्पिटलमा आउनुपर्ने अवस्था हुँदै होइन, अनि सामान्य टाउको दुख्यो भनेर आउनुपर्ने अवस्था पनि होइन अब हस्पिटल।
होइन,
तर त्यो हुँदै गर्दा जस्तै कसैलाई इमर्जेन्सी भन्नाले रगत बग्यो, रक्तस्राव भयो, त्यसलाई रोक्न सकिएन अथवा टाका लाउनु पर्ने अवस्था आयो भने त त्यसमा त कुनै समस्या छैन होइन सर?
त्यो मात्रै होइन, अब दुर्घटनाको कुराहरू। अब यस्तो छ, त्यसमा पनि के छ भन्दा तत्कालै तपाईँको चाहिँ उपचार नगरेमा बिरामीको ज्यान तलमाथि हुन्छ भने त्यसलाई हामीले आकस्मिक सेवा भन्छौँ होइन।
हजुर, राइट,
त्योभन्दा बाहिरको सेवा आज बिरामीले उपचार नपाएर 2-4 दिनमा बिरामीको चाहिँ जीवनमा तलमाथि हुँदैन भने त्यसलाई चाहिँ हामीले चाहिँ अत्यावश्यक सेवाभित्र राख्दैनौँ।
जान्छ भने हजुर,
त्यसले गर्दाखेरि जस्तै के छ भन्दाखेरि तपाईँको हात काटेको स्थितिमा पनि के हुन्छ भन्दा अब हलहल रगत बगेर रगतै थामिया छैन भने चाहिँ रगत बगेर बिरामी मर्न सक्छ, त्यो कुरालाई चाहिँ हामीले रेस्पोन्स गर्नुपर्छ।
हो, राइट,
जस्तै हात काट्दैमा तपाईँको चाहिँ सामान्य रूपमा हात काट्दैमा बिरामीको हात काटेको छ भने त्यसलाई तत्कालै औषधि उपचार गर्नुपर्छ, त्यसलाई अब अत्यावश्यक सेवाभित्र राख्नुपर्छ भन्ने छैन। त्यो सामान्य रूपमा हात काट्दैमा बिरामी चाहिँ मर्छ भन्ने चाहिँ हुँदैन होइन। अब रगतै वास्तविक रगतै बेसरी बगेर रगतै थामिया छैन होइन, अब तपाईँको चाहिँ आर्टरी नै काटेर आएको छ भने चाहिँ त्यो कन्डिसनमा चाहिँ उहाँलाई चाहिँ अत्यावश्यक सेवाभित्र राखेर उपचार गर्नै पर्छ, गर्छौँ हामी त्यो पनि।
गर्नै पर्छ। हजुर,
यदि त्यो सेवामा उहाँ हुनुहुन्न भने उहाँलाई चाहिँ हामी सामान्य रूपमा चाहिँ सामान्य औषधि उपचार
समय सकेसम्म चाहिँ उसलाई नछोएर हुन्छ भने छुनै हुँदैन, किनकि आफूसँग उसँग बिमारी भएर सर्छ भने होइन हामीसँग पनि हुन्छ, किनभने बिरामी धेरै धेरै चेक गर्नुपर्ने हुन्छ।
होइन त्यो हामी बिरामीसँग बढी कन्ट्याक्टमा हुन्छौँ होइन। अब
किनभने नजिक भएको भने नि त भनिहाल्यौँ कि हामीले यो बिरामीको घर हो हस्पिटल भनेको, यहाँ आउने मात्रै होइन जाने पनि हुन्छ।
हुन्छ हुन्छ।
तसर्थ के छ समग्रमा पाणिनीवासीहरू, विशेष गरी तपाईँ यस क्षेत्रमा चाहिँ पणेना पाणिनी एक पणेनाको स्वास्थ्य अत्यावश्यक स्वास्थ्य सेवा लिएर आउने आम तपाईँको सेवाग्राही क्षेत्रभित्रका चाहिँ अब तपाईँका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी त के अहिले पहिला पनि हामी के भन्दै आइरहेछौँ भने सकेसम्म तपाईँहरूलाई चाहिँ सामान्य रूपमा सामान्य टाउको दुख्ने होइन, अब सामान्य खालको अरू कुराहरू छ, त्यस्तो खालको समस्याहरू छ भने घरमै बसेर त्यसको चाहिँ उपचार गर्नुहोस्, खासै औषधिको आवश्यकता पर्दैन। अब तपाईँको चाहिँ टाउको दुख्ने भनेर चाहिँ एकदम छटपटिने गरी चाहिँ अब टाउको दुखिरहेछ, एकदम असह्य तरिकाले दुखिरहेछ भने उहाँलाई हामी घर बस्नुहोस् पनि भन्दैनौँ होइन। त्यो अब क्षेत्रमा चाहिँ टाउको दुखाइलाई पनि नर्मल रूपमा चाहिँ हेर्न सकिँदैन, कहिलेकाहीँ चाहिँ अब माइग्रेनको कुराहरू हुन्छ, अरू अरू समस्याहरू हुन्छ, त्यो समस्यामा चाहिँ त्यसको पीडा चाहिँ अलिकति बेसी हुन्छ होइन।
हजुर, के छ यो 3-4 दिन 5 दिन भइसक्यो यो लकडाउनको अवस्था आएको पनि, अब बिरामीहरू यो लक्षणहरू लिएर कोही आउनु भएको छ कि छैन?
त्यसको लागि अब त्यो अहिलेसम्म त्यस्तो खालको बिरामी चाहिँ आउनु भएको छैन। त्यस्तो खालको बिरामी अब अहिलेसम्म हामीले भेटाएको पनि छैन। त्यस्तो खालको बिरामी भेटायो भने हाम्रो चाहिँ अब क्वारेन्टाइनहरू निर्माण भएको छ, त्यस्तो खालको बिरामी भेट्यो भने हामी चाहिँ क्वारेन्टाइनमा चाहिँ उहाँलाई राख्छौँ।
पक्कै पनि डाक्टर साहब, म फेरि पनि तपाईँसँग कुरा गर्नेछु। दर्शकहरू, यति बेला हामी पाणिनी गाँउपालिका वार्ड नम्बर 1 स्थित पणेना स्वास्थ्य चौकीमा पुगेका छौँ। यहाँको अवस्था के छ त, स्वास्थ्य कर्मीहरूको तयारी के रहेको छ अथवा यहाँ आउने सेवाग्राहीको अवस्था कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्नलाई हामी यहाँ पुगेका थियौँ र हामीले विभिन्न वडाहरूमा रहेका स्वास्थ्य चौकीहरूमा रिपोर्ट लिने क्रमलाई जारी नै राखेका छौँ र हामी निरन्तर रूपमा आउनेछौँ। र विशेष गरेर अब समग्रमा देशको बाहिरको परिस्थिति एउटै छ, तपाईँहरू पनि सजग हुनुपर्ने छ। पिपिईको कुराकानी पनि हामीले जिल्ला प्रशासनसँग पनि उठाएका थियौँ, अस्ति मात्र पनि सिडिओ साहबसँग उठाएका छौँ। अब यहाँ आउला त्यो एउटा पाटो छ, तपाईँ आफू पनि सुरक्षित चाहिँ भएको अवस्था चाहिँ छैन।
अब यहाँनिर एउटा होइन यो एउटा गाह्रोको विषय यो पनि छ स्वास्थ्य कर्मीलाई होइन। सरकारले चाहिँ एउटा काम के गरिरहेछ भन्दा नाङ्गो हातले चाहिँ बिजुली छ, बिजुलीको तार छ भनेर लगाइरहेको छ एउटा कुरा है। त्यो प्रष्ट सबै कुरा मान्छेहरूले चाहिँ सबैले यसो सरल दिमागले सोच्ने हो भने सबैभन्दा गाह्रो, सबैभन्दा अप्ठ्यारो स्थिति र सबैभन्दा हाई रिस्कमा भएको चाहिँ स्वास्थ्य कर्मी नै हो जस्तो लाग्छ मेरो विचारमा।
हजुर,
र नेपाल सरकारले प्रोटेक्सनको कुरा, पिपिईको कुराहरू होइन, पर्सनल तपाईँको पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू अहिलेसम्म चाहिँ उपलब्ध गराएको छैन। हामी चाहिँ अहिलेसम्म जति बिरामी हेरिरहेको छौँ नर्मल सामान्य खालको चाहिँ मास्क लगाएर चाहिँ बिरामी हेरिरहेको छौँ। मलाई लाग्छ मैले लगाएकै मास्कले पनि तपाईँको चाहिँ उस्तै पर्ने भने यसले पनि 25 देखि 30% मात्रै धुलो रोक्ला, त्योभन्दा बढी रोक्दैन। अब भाइरस र ब्याक्टेरियाको कुरा कुरै नगरौँ होइन यो मास्कमा। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ अब सरकारले चाहिँ ती इक्विपमेन्टहरू उपलब्ध गराउन नसक्दा हामीलाई पनि सेवा दिनु चाहिँ गाह्रो भइरहेछ कि। किन गाह्रो भइरहेछ भन्दाखेरि अब बिरामी आउँछ, अब मास्क लगाएर आउनुहुन्छ उहाँहरू, मास्क कोही कतिपयले त अब बुझेरै लगाएरै आउनुहुन्छ, कतिपय चाहिँ त्यत्तिकै आइरहनु भएको हुन्छ। उहाँहरूलाई चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ मुखमा चाहिँ मास्क यदि छ भने मास्क, छैन भने कपडाको टालो चाहिँ मुखमा चाहिँ बाँध्न लगाइरहेको छ। र त्यो गरिसकेपछि उहाँहरूलाई चाहिँ पहिला साबुन पानीले हात धुनुहोस् अथवा चाहिँ सेनिटाइजरले चाहिँ हात चाहिँ राम्रोसँग चाहिँ मिची मिची चाहिँ सेनिटाइजर हातमा लगाउनुहोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यो अवस्थामा चाहिँ गरिरहेको छौँ। र अब गाह्रो के छ भन्दाखेरि अब यो विशेष अब अहिले चाहिँ यो कोरोनाकै महामारीकै विषयमा कुरा गर्दाखेरि चाहिँ एकदम सबैभन्दा गाह्रो स्वास्थ्य कर्मीहरू डाक्टरहरूलाई चाहिँ अहिले गाह्रो छ।
होइन, यो डाक्टर तपाईँले भन्नुभयो डाक्टर साहब बिल्कुल सही कुरा उठाउनुभयो। यो कुरा हामीले पटक पटक अर्घाखाँची डटकमबाट उठाइराखेका छौँ। अस्ति सम्मानित सभा सांसद टोपबहादुर रायमाझीलाई पनि हामीले अर्घाखाँची डटकम मार्फत चाहिँ सोध्यौँ कि अर्घाखाँचीमा कहिलेसम्म पिपिई जाने र हतियार बिनाको आर्मी कहिलेसम्म चाहिँ युद्ध मैदानमा लड्ने, हामीले यो भनिराखेका छौँ।
हो, यही गाह्रो छ होइन, मैले पनि
अनि अस्ति पनि सिडिएस साहबसँग हामीले पालीमै हामीले क्वारेन्टाइनमै भेटेर हामीले यो कहिलेसम्म हुन्छ त भनेर भनेको, यद्यपि पाणिनी पर्यटन समाजको चलिरहेको एम्बुलेन्सको ड्राइभरसँग पनि पिपिई छैन, जबकि जसले दुई तिनवटा बिरामी दैनिक लिएर हिँडिराखेको छ त्योसँग पनि छैन।
छैन छैन छैन।
अब यो कन्डिसनमा तपाईँहरूसँग जोखिम त छँदैछ, जोखिमलाई हामीले उच्च सम्मान गर्छौँ, जोखिमको बिचमा तपाईँहरू लाग्नु भएको छ, यसमा दुईमा छैन। तर सेवाग्राहीको सुविधाका लागि कतै तपाईँहरू चुक्ने वातावरण चाहिँ नबन्नुहोस् भन्ने हाम्रो पनि कामना हो यो मिडियाकर्मीको तर्फबाट। पलफे त चुक्ने भन्दै गर्दाखेरि तपाईँ पनि असुरक्षित हुनुहुन्छ भन्नेमा त हामी दुईमा छैन, किनकि पिपिई नै छैन, हतियारै छैन, कसरी लड्ने? र अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त अब सकेसम्म सामान्य खालको चाहिँ रोग छ, सामान्य खालको चाहिँ समस्या छ भने सकेसम्म घरमै उपचार गर्नुहोस् होइन। बाहिर चाहिँ स्वास्थ्य संस्थामा आउँदाखेरि चाहिँ विभिन्न किसिमका रोगका अरू कीटाणुहरू, एउटा रोगको घर हो स्वास्थ्य संस्था अथवा हस्पिटल भनेको, त्यसले गर्दाखेरि सकेसम्म चाहिँ घरमै बसेर तातो झोलिलो कुराहरू खाने, घरमै उब्जेका सागसब्जीहरू राम्रोसँग धोएर त्यसलाई चाहिँ राम्रोसँग पकाएर चाहिँ प्रयोग गर्ने। र अनि त्यसपछि चाहिँ यदि घरमा त्यस्तो वरिपरि छरछिमेकमा कसैलाई पनि रुगाखोकी अथवा चाहिँ ज्वरो 104.1 100.4 डिग्री फरेनहाइटभन्दा माथि ज्वरो आएको छ र अनि श्वास प्रश्वास सम्बन्धी समस्या छ, यदि कसैलाई त्यस्तो खालको चाहिँ लक्षणहरू देखिएको छ भने उहाँहरूले चाहिँ तुरुन्त नजिकको स्वास्थ्य संस्था अथवा चाहिँ स्वास्थ्यकर्मी अथवा चाहिँ सम्बन्धित निकायमा चाहिँ उहाँहरूले चाहिँ जानकारी गराउनुपर्छ। र विदेशबाट आएको, विशेष गरी अब जहाँ जहाँ चाहिँ सङ्क्रमण फैलिएका देशहरू छन् ती देशबाट आएको चाहिँ उसलाई चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म उहाँहरू चाहिँ 14 दिनसम्म चाहिँ क्वारेन्टाइनमा बसिदिनु हुन चाहिँ म उहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु।
धन्यवाद। मुख मास्क लगाएका छौँ, धेरै व्यक्तिले चिन्ने अवस्था पनि छैन। अब हुन त आधिकारिक संस्थाभित्रै छौँ, संस्थाभित्रकै व्यक्ति भन्ने कुरोमा धेरैले चाहिँ अब पोजिटिभमा लिनेको त स्वतः छ, तर पनि कोसँग बोल्दैछ भन्ने कुरामा थोरै तपाईँको परिचय दिनु।
म चाहिँ यादव छेत्री, म चाहिँ यहाँ पणेना स्वास्थ्य चौकीको हो। मेरो घर चाहिँ यहीँ पाणिनी गाँउपालिका वार्ड नम्बर 3 मा चाहिँ मेरो घर।
त रिपोर्ट लिइसक्दै गर्दा मैले त्यति बेलै स्वास्थ्य चौकी प्रमुख पितम्बर पोखरेललाई सोधेको थिएँ, तपाईँहरूले यो वर्दी र सरकारको पैसाको दुरुपयोग गर्न खोज्नु भएको हो कि वास्तवमा डराउनु भएको अथवा जनतालाई त्रसित पार्न खोज्नु भएको?
यो हामी जनतालाई त्रसित गर्न खोजेको पनि होइन र चाहिँ हामीले चाहिँ आफूले दुरुपयोग गर्न पनि खोजेको पनि होइन। मूलभूत कुरा त के हो भन्दाखेरि हामी सबैले जान्नुपर्ने कुरा स्वास्थ्यमा अथवा स्वास्थ्य चौकीमा सम्पूर्ण बिरामीहरू त्यहाँ आउने गर्छन्। स्वास्थ्यकर्मीहरू क्यारियरको रूपमा भूमिका निर्वाह नगरून् भन्ने उद्देश्यले हामीले चाहिँ सामान्य किसिमको अवस्थामा स्वास्थ्य चौकीमा सकभर नआउनुहोस् भनेर चाहिँ भनेका छौँ, ताकि जस्तो किसिमको बिरामी पनि स्वास्थ्य चौकीमा आउने र चाहिँ स्वास्थ्य चौकीबाट सेवा प्रदान गर्दै गर्दाखेरि रोगी मान्छेबाट चाहिँ स्वास्थ्यकर्मीमा प्रवेश गर्ने र स्वास्थ्यकर्मीले निरोगी मान्छेलाई चाहिँ सार्दै गर्ने हो भनेदेखि यो भयावह अवस्था सिर्जना हुन्छ, जसको कारणले गर्दाखेरि इमर्जेन्सी सेवादेखि बाहेकका अन्य सेवाहरूलाई तत्कालको लागि सञ्चालन नगर्नु भनेर चाहिँ पालिका स्तरको मिटिङले पनि निर्देशन गरिसकेको र चाहिँ हामीले पनि क्यारियरको यो चाहिँ नेपाल सरकारले प्रिभेन्टिभ एटारका कुराहरू कुनै पनि हामीसँग चाहिँ उपलब्ध गराएको छैन अहिलेसम्म। अहिले यो मूलतः चाहिँ हामीले सरकारलाई दोष दिने समय छैन, हामी आफैले सहयोग गर्नुपर्ने अवस्था हो। त्यो हुँदाहुँदै पनि हामी बाध्य भएर भन्नुपर्ने हुन्छ पत्रकारको चाहिँ सामु, ताकि नेपाल सरकारले हामीलाई त्यो प्रिभेन्टिभ एटारको व्यवस्था नगरेको कारणले गर्दाखेरि इमर्जेन्सी सेवादेखि बाहेकको अन्य सेवाहरूलाई तत्काललाई बन्द गर्ने र चाहिँ
डाक्टर साहब, यो थोरै मैले चाहिँ ल्यान थाहेँ, यही तपाईँको कुराकानीलाई यही शब्दले हामीले के भनेका थियौँ भने हतियार बिनाको सैनिक युद्ध मैदानमा कहिलेसम्म लड्ने भनेर हामीले अस्ति मात्र अर्घाखाँची जिल्लाबाट प्रतिनिधि सभाको नेतृत्व गर्ने टोपबहादुर रायमाझीलाई सोधेका थियौँ यही अर्घाखाँची डटकमको अन्तर्वार्तामा।
हजुर हजुर हजुर
अनि हामीले अस्ति नै फेरि हामीले प्रमुख जिल्ला अधिकारीलाई पनि सोधेका छौँ कि सुरक्षाकर्मीलाई अथवा स्वास्थ्यकर्मीलाई ठाउँमा त पठाउनु भएको छ तपाईँले, उहाँहरूको सुरक्षाको ग्यारेन्टी के छ भन्ने कुराकानी गर्दै गर्दा आत्तिनु पर्ने अवस्था चाहिँ छैन, तर जिल्लामा आउँदैछ भनेर उहाँले भन्नुभएको थियो। र तपाईँहरूसँग चाहिँ प्रत्यक्ष समन्वय कसरी भएको छ अथवा चाहिँ के छ आउने तयारी कहिले?
अहिले भर्खर पनि यहाँ चाहिँ हाम्रो चाहिँ पालिकाको अध्यक्ष अच्युत गौतम आउनुभएको थियो। साँझसम्म हामी चाहिँ पठाउँछौँ भनेर चाहिँ भन्नुभएको छ। मूलतः चाहिँ आउला र एक सेट मात्रै आउँछ भन्नुभएको छ। मैले चाहिँ उहाँसित रिक्वेस्ट गरेको चाहिँ हामी सम्भव हुन्छ भने 3 सेट, नभएदेखि चाहिँ 2 सेटसम्म भए पनि पठाइदिनुहोस्, किन भन्दाखेरि एउटाले प्रयोग गरेको अर्कोलाई प्रयोग गर्न पनि त्यति उपयुक्त नहुने भएको कारणले गर्दाखेरि त्यो गर्नुहोस् भनेर चाहिँ उहाँसँग चाहिँ मैले समन्वय गरेको छु। सम्भव भएसम्म हामी पठाउँछौँ भन्नुभएको छ।
भनेपछि आज साँझसम्ममा एक सेट चाहिँ एउटा वडामा आउने चाहिँ कुराकानी आयो।
हजुर,
अनि यो एउटा मैले भर्खरै तपाईँको स्वास्थ्य चौकीमा पुगेर रिपोर्टिङ लिँदै गर्दा एकजना बिरामी हस्पिटलको पछाडिपट्टि बसेको, स्वास्थ्य चौकीको पछाडिपट्टि बसेको, हात बाँधेर चुन्नीले, अनि हामीलाई त दिनु भएन, चेक गर्नु भएन भन्ने प्रकारको गुनासो उहाँले गर्ने। अनि यतापट्टि भित्र कोठाभित्र आउँदै गर्दा 3जना कर्मचारी हस्पिटल अथवा स्वास्थ्य चौकीको कोठाभित्र हुनुहुन्थ्यो र उहाँ बाहिर आउनुभयो र उहाँले भन्नुभयो हामीले सबै गरेका छौँ भन्नुभयो। अनि त्यहाँ अगाडि चाहिँ उहाँले गर्नुभएको छैन भनेर प्रश्न फेरि उहाँले गर्नुभयो। अनि फेरि हामीले आफै देख्यौँ रगत बगेको छ, प्लस चाहिँ हात बाँधेको छ। यो लापरवाही हो कि डाक्टर साहब के हो त्यो? त्यसलाई इमर्जेन्सी मान्ने कि नमान्ने?
यस्तो ब्लिडिङ भएर आएको छ, उसको सिरियस अवस्थामा पुग्न सक्ने, तुरुन्तै उसको व्यवस्थापन नगरेको खण्डमा समस्यामा सिर्जना हुन्छ भन्ने अवस्था हो भने त त्यो इमर्जेन्सी केस हो, त्यसलाई हामीले तुरुन्तै व्यवस्थापन गर्नुपर्ने हुन्छ। यदि गएर चाहिँ सामान्य चाहिँ ड्रेसिङ गर्नुपर्ने मात्रै हो अथवा गएर चाहिँ स्टिच गर्नुपर्ने छैन, धेरै काटेको छैन, सामान्य अवस्था हो भनेदेखि उसको प्रिभेन्सनको लागि पनि हामीले चाहिँ के भन्दाखेरि सकभर स्वास्थ्य चौकीमा नआउनुहोस् भनेर चाहिँ भन्न खोजिएको हो।
भनेपछि त्यो हाम्रो नियति तिनलाई उहाँहरूलाई नछुने चाहिँ होइन, थोरै चाहिँ हो भने हामीले नछुने भन्ने मात्रै त्यही नै हो नि त सर।
त्यही नै हो, एकदमै एकदमै हामीले चाहिँ के भन्दाखेरि नछुँदै नछुने भन्ने हुँदै होइन। इमर्जेन्सी केसलाई हामीले जस्तो अवस्था परे पनि हामी चाहिँ नेकेड भए पनि हामी काम गर्छौँ है।
नै यहाँनिर यहाँ त्यही कुरा आयो कि किन भन्दा अहिलेको समयमा म आफै पुग्दा पनि म छाया मेडिकल हल शनिबारमा पनि हिजो पुगेको थिएँ औषधि लिन, अनि ओम पोलिक्लिनिकमा पनि म पुगेँ। त्यहाँ पुग्दै गर्दा त उहाँले औषधि हामीलाई हातमै दिनुभयो, तर यहीँ पनि अहिले चाहिँ औषधि माग्ने हो भने अलि पलितिर चाहिँ राखिदिने अथवा पैसा चाहिँ टोकरीमा राखिदिनुहोस् भन्ने अवस्था आइसकेको छ। मैले आफै देखेको छु डाक्टर साहब, के हो यो?
यस्तो हामीले अगाडि टोक्री राखेका छौँ किनभने त्यो प्रचार पम्पलेटको लागि चाहिँ प्रचार प्रसारको लागि चाहिँ पम्पलेटहरू राखेका छौँ, औषधि दिनको लागि राखिएको होइन है, हामी त्यसरी बुझ्नु पर्यो।
हजुर,
र अर्को कुरो चाहिँ के भयो भन्दाखेरि थोरै चाहिँ जनसमुदायहरूमा यो चाहिँ अहिले सकेसम्म चाहिँ जनतालाई स्वास्थ्य चौकीमा नजाऊँ भन्ने अथवा गएर चाहिँ इमर्जेन्सीदेखि बाहेकमा नजाउँ भन्ने साटामा कसै कसैले यसलाई कस्तो किसिमले पनि हेर्नुभएको छ भनेदेखि स्वास्थ्य चौकीमा ताला लगाइन्छौँ किन भन्दाखेरि सबै बिरामीलाई भित्र जान दिएन अथवा हेरिएन भन्ने जस्ता कुराहरू पनि आएका छन्, जसले चाहिँ जनसमुदायहरूलाई उत्तेजित गराउने खालका कुराहरू पनि आएका छन्। त्यस्तो किसिमको अवस्था नगरिदिनु अनुरोध गर्छु। साथै हामीले चाहिँ बिरामीलाई हेर्दैनौँ भन्ने होइन, असाध्यै चाहिँ हेर्छौँ, तर कस्तो अवस्थामा भन्दाखेरि हामीले क्यारियरको भूमिका निर्वाह नगरौँ भन्ने अवस्थामा मात्रै चाहिँ हामी चाहिँ गर्न खोजेको हो। यसलाई प्रिभेन्सनको लागि चाहिँ हामीले चाहिँ यो किसिमको चाहिँ तौर तरिकाहरू अपनाइएको, ताकि हामी बिरामीलाई नहेर्ने हुँदै होइन, हामी हेर्छौँ।
भनेपछि हामी पनि सुरक्षित र तपाईँलाई पनि सुरक्षित राखेर अनि उपचार गर्ने हो भन्ने कन्सेप्ट हो होइन?
एकदमै त्यही नै हो। हामी पनि सुरक्षित रहौँ र चाहिँ बिरामीलाई पनि हामी सुरक्षित राखौँ, अथवा आएको मान्छे पनि स्वास्थ्य चौकीमा गएर चाहिँ ऊ चाहिँ कोरोना भाइरसबाट चाहिँ क्यारियर होस् अथवा उसमा चाहिँ इन्फेक्सन होस् भन्ने हाम्रो चाहना होइन। त्यही बचाउनको लागि हामीले चाहिँ बिरामीलाई सकभर परै उभिनुहोस् है, झ्यालका रेलिङहरू पनि सकभर नछुनुहोस्, यहाँ भएको फर्निचरहरूमा पनि नछुनुहोस्, किन भन्दाखेरि चाहिँ विभिन्न किसिमका मान्छेहरू आउन सक्छन्, आएर चाहिँ त्यसमा चाहिँ बसेका आउन सक्छन्, बसेर चाहिँ त्यसमा फेरि अर्को बस्दाखेरि स्वस्थ मान्छे बस्दाखेरि सर्न सक्ने सम्भावना पनि रहेको कारणले गर्दाखेरि त्यसबाट चाहिँ वञ्चित रहनुहोस् भन्न खोजिएको हो, ताकि हामीले चाहिँ सबैको सुरक्षाको लागि गर्न खोजिएको, कुनै हाम्रो व्यक्ति विशेष अथवा स्वास्थ्यकर्मी मात्रै सुरक्षित रहने, अरूलाई चाहिँ जेसुकै होस् भन्न खोजिएको होइन। त्यो हाम्रो भयो भने त गैर जिम्मेवार हुन्छ, हामी गैर जिम्मेवार कार्य गर्दै गर्दैनौँ।
धन्यवाद दर्शकहरू, यो action to point अर्घाखाँची डटकमबाट हामीहरू त्यही स्वास्थ्य चौकीमा पुगेर केही केस देख्यौँ। एउटा अध्यक्षलाई पनि यही प्रश्न सोध्यौँ हामीले, किन तपाईँको स्वास्थ्य कर्मीहरूले डाक्टर बिरामीलाई उपचार नगर्ने नै हो? यदि हो भने स्वास्थ्य चौकी बन्द गरौँ, यदि गर्ने नै हो भने आफू सचेत रहँदै उहाँहरूलाई पनि गरौँ, होइन भने वर्दीको बदनाम गरेर राष्ट्रको तलब खाएर परैबाट बिरामीलाई तर्साउने काम डाक्टरबाट पनि हुनु हुँदैन र गैर जिम्मेवारी तवरले पत्रकारले पनि प्रचार गर्नु हुँदैन र आम जनताले पनि गैर जिम्मेवारी तरिकाले डाक्टरले यस्तो गरे भनेर जानुभन्दा पनि तपाईँसँग कुनै डाउट रहन्छ भने जस्तै हामीले लियौँ, स्थलगत रूपमा लियौँ, वडा अध्यक्षदेखि लिएर स्वास्थ्य चौकीको अवस्थादेखि लिएर त्यहाँको इन्चार्जसँग पनि हामीले कुराकानी बुझ्यौँ। लगातार रूपमा फलोअप हामीले गर्नेछौँ। गलत सन्देश कतै नजाओस्, सत्य र सही कामका लागि अगाडि जान म सबैलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले समग्र रूपमा अहिलेको चाहिँ यो चाहिँ हाम्रो जनप्रतिनिधिहरू अनि पछि युवा सर्कलहरू, त्यसको साथसाथै हाम्रो चाहिँ स्वास्थ्य चौकी व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई कोरोना विरुद्ध लड्नको लागि आफ्नो घरमा चाहिँ सुरक्षित रहन र त्यसपछि बाहिर यत्रतत्र नडुल्न र चाहिँ इमर्जेन्सी काम पर्यो भने समय ठाउँमा पुगेर कमसेकम पनि 3 फिटको दूरीमा बसेर चाहिँ कुरा गरेर फर्केर आउन मात्र चाहिँ सबैलाई चाहिँ अनुरोध गर्दछु।
धन्यवाद। नयाँ र ताजा जानकारीका लागि अर्घाखाँची डटकमसँग जोडिनु होला। आज दिनभरिको यो रिपोर्टलाई यहाँनिर बिदा गर्न चाहन्छौँ। क्यामेरामा केशव घिमिरेका साथ डिआरजी सुमन, पाणिनी गाँउपालिका वार्ड नम्बर 1 पणेना अर्घा।